देशभर मनसुन सक्रिय भएसँगै बाढी पहिरो जस्ता विपत्तिबाट भौतिक र मानवीय क्षति समेत भइरहेको छ। यस वर्ष मनसुनमा यस अन्य वर्षको तुलनामा बढी प्रभाव पर्छ भन्ने पूर्वानुमान गरिरहेको छ, तर सरकारको तयारी के छ त? किन मनसुनको सुरुबाट नै धेरै क्षति बढिरहेको छ? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गृहमन्त्रालय विपद् महाशाखाका पूर्व प्रमुख तथा विपद क्षेत्रमा काम गर्ने संस्थाहरूको सञ्जालका पूर्व अध्यक्ष र रिसर्चर डाक्टर मिन पौडेल क्षेत्रीजी हामीसँग स्टुडियोमा हुनुहुन्छ। मिनजी, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
मनसुन भर्खर सुरु हुँदैछ, सुरुमै धेरै क्षतिहरू देखिएको छ, कसरी लिनुभएको छ यसलाई?
अब यो वर्षेनी भइरहेकै छ। अब सबभन्दा कमजोरी त त्यो पूर्व तयारीकै कमजोरी हो। अब यो किन भइरहेको छ भन्दा अब प्राकृतिक भन्दा पनि अब मानवीय कारणले बढी क्षतिहरू भइरहेको छ भन्नाले हुन सक्ने विपदको चाहिँ जोखिम आकलन गरेर सरकारको तर्फबाट र व्यक्तिहरूले पनि जोखिममा रहेका जुन घर परिवार व्यक्तिहरू छन् उनीहरूले पनि सावधानी सतर्कता अपनाउनु पर्नेमा त्यसो हुन सकेको छैन। धेरै जसो काम कुराहरू अब कागजी रूपमा बैठक सभा सम्मेलन सेमिनारमा कुराहरू उठ्छ, ल पूर्व तयारी गर्नु पर्यो भन्ने कुरा आउँछ, तर खासै अब जोखिमयुक्त ठाउँहरूको पहिचान गरेर हेजार्ड म्यापिङ भनिन्छ, जोखिम नक्साङ्कन गरेर ठाउँ ठाउँको अब बाढीको जोखिम कहाँ छ, पहिरोको कहाँ छ, त्यस्तै आगलागीको, भुइँचालोको विभिन्न किसिमका अब हामी कहाँ धेरै किसिमका जोखिमहरू छन्, ती जोखिमहरूको नक्साङ्कन गरेर अनि त्यस्ता ठाउँहरूको पहिचान गरेर अनि जोखिमयुक्त ठाउँमा बसोबास गरेकाहरूलाई स्थानान्तरण गरेर अथवा उनीहरूलाई सुरक्षित तुल्याउन सकिन्छ भने के विधि के उपाय अपनाउनु पर्ने हो त्यो गर्नुपर्नेमा त्यतापट्टि ध्यान गएको छैन। खालि उयो अब कागजी कुराहरू मात्रै, नीति नियमहरू छन्, ऐन नियम कानुनहरू संस्थाहरूको पनि अब गठन भएको छ, तर काम चाहिँ एकदमै कम छ, हुन सकेको छैन।
हामी कुरा गर्छौँ जहिले पनि अब हरेक वर्ष वर्षेनी बाढी पहिरोले क्षति पुर्याइरहेको छ र हरेक वर्ष पूर्व तयारी गर्नुपर्छ, सरकारले पनि तयारी गरिरहेको छ भनेर सुनिन्छ, तर जहिले पनि क्षति त्योभन्दा बढी नै भइरहेको हुन्छ। यो वर्ष पनि त्यस्तै नै सङ्केत देखिएको छ। किन पूर्व तयारी हुन सक्दैन?
त्यही अघि मैले भनिहालेँ नि, भन्नाले अब कागजी रूपमा पूर्व तयारी भएको छ, जस्तै कि अब यो एनडिआरआरएमएले पनि अब यो मनसुन पूर्व तयारी कार्ययोजना भनेर तयार त पार्यो, अब त्यो कार्ययोजनालाई लागू गर्नु पर्यो प्रभावकारी ढङ्गले, तर अब त्यो कार्यान्वयन हुन्छ जस्तो देखिँदैन छाँटकाँट हेर्दाखेरि।
के हाम्रो त्यो संयन्त्रहरू राम्रोसँग परिचालन गर्न सकिएको छैन?
अब यस्तो अब खासमा भन्दाखेरि के भने यो विपद व्यवस्थापनको क्षेत्रमा सरकारले नै यसलाई प्राथमिकतामा राखेको छैन। सरकारको ध्यान प्राथमिकता अन्यत्रै छ। अब केमा छ भन्ने कुरो त भनिरहनु परेन, अब राजनीतिक कुरो भयो होइन। तर यो विपद व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्ने, त्यो नराखेर अब एउटा शक्तिशाली निकायको गठन हुनुपर्ने हो। प्राधिकरणको गठन भएको छ, तर के भने अब त्यसमा त्यो प्राधिकरणको बनोट हेर्दाखेरि अब केन्द्रमा मात्रै कार्यालय छ, उसमा प्रदेशमा छैन, जिल्लाहरूमा छैन, स्थानीय तहमा छैन र केन्द्रमा पनि पर्याप्त मात्रामा जनशक्ति बजेट छैन, अध्ययन अनुसन्धान हुन सकेको छैन। अब बाढी पहिरो रोक्नलाई त के भने अध्ययन अनुसन्धान निजी क्षेत्रहरूबाट एनजिओको सेक्टरबाट केही भएको छ होइन। जस्तै उदाहरणको लागि अब यो हाम्रो नास्टको पूर्व उपकुलपति हुनुहुन्छ प्रोफेसर जीवराज पोखरेल, उहाँले धेरै रिसर्च गर्नुभएको छ यो क्षेत्रमा होइन। जस्तै कि अब बाढी र पहिरोलाई रोक्नलाई यो उसमा डाँडाहरूमा ठाउँ ठाउँमा पोखरीहरूको निर्माण गर्ने, त्यस्तै अब पहिरोको नियन्त्रणको लागि पनि विभिन्न विधिहरू उहाँले विकास गर्नुभएको छ र त्यो उहाँले बेला बेलामा प्रस्तुत पनि गर्नुभएको छ सरकारी गैर सरकारी क्षेत्रमा, तर के भने त्यसको सुनवाई हुन सकेको छैन। अब त्यस्ता किसिमका अध्ययन अनुसन्धानको लागि सरकारले ध्यान दिने, बजेट दिने अथवा त्यो जसले अध्ययन अनुसन्धान गरेको उहाँहरूलाई इन्भल्भ गरेर प्रोत्साहन गर्नुपर्नेमा त्यो हुन सकेको छैन। त्यस्तै अब भुइँचालोमा पनि यो ड्याम्पिङ टेक्नोलोजी भनेर अनि त्यसपछि एनिमल बिहेभियरहरूको अध्ययन गर्ने हेर्ने भन्ने किसिमका अध्ययन अनुसन्धानहरू पनि भइरहेका छन्, त्यो प्रस्तुत पनि भएको छ। अब सरकारी स्तरमा मन्त्रालय स्तरमा पनि लगेर पनि हामीले त्यो प्रस्तुत गरेका छौँ, प्रेजेन्टेसन गरेका छौँ, उहाँहरूले सुन्नुहुन्छ, ठिक छ भन्नुहुन्छ, तर कार्यान्वयनमा आउन सकेका छैन। त्यहाँबाट अब यो मनसुनको बाढी पहिरोको क्षतिको कुरो गर्नुमा अब गएको वर्षमा असोजको 16 गते बझाङमा भुइँचालो गयो, एकजनाको मृत्यु भयो, अनि लगत्तै एक महिनापछि कार्तिकको 17 गते जाजरकोटमा गयो, 154 जनाको मृत्यु भयो। अब त्यो भुइँचालोले मान्छेहरूको त्यस्तो अपूर्णीय क्षति त गरे गरे गरे, अब डाँडाहरू चिरा चिरा परिरहेका छन्, अब त्यहाँ अहिले बर्खाको पानी पस्छ र फेरि पहिरो जान्छ।
त्यस्ता ठाउँहरूमा पहिले नै मिटिगेसनका कामहरू, रोकथामको कामहरू गर्न सकिन्थ्यो। थाहा छ, देखेको छ, त्यहाँ भ्रमण पनि भएको छ, तर के काम चाहिँ भएको छैन। यिनै हुन् मूल समस्या भनेको।
जस्तै यो प्राकृतिक विपत्तिमा परेर पनि नागरिकले ज्यान जोगाउने मुस्किल परिरहेको छ। विपद थाहा आउँछ भने थाहा हुँदा हुँदै पूर्व तयारी पनि हुँदैन र नागरिकहरू विपदमा परिसकेपछि न उद्धार हुन्छ समयमै, न उनीहरूले क्षतिपूर्ति पाउँछन्, न राहत पाउँछन्। अब नागरिकले राज्य छ भनेर के आधारमा, के अपेक्षाले राज्यको आश गर्ने त?
त्यही छ मूल समस्या, त्यही छ। अब त्यही जाजरकोटको भुइँचालोमा परेर जुन घर परिवारहरू प्रभावित भए हजारौँ होइन, अब त्यो उनीहरूलाई अब त्यो जसको घर पूर्णतया ध्वस्त भएको थियो, बस्न नहुने खालको थियो, उनीहरूलाई अस्थायी आवासको लागि भनेर 25,000 दियो पहिलो किस्ता सरकारले, र दोस्रो किस्ता 50,000 दिने भनेको अहिलेसम्म दिइसकेको छैन, यतिका महिना भइसक्यो होइन। र त्यो फेरि आवास पनि कस्तो किसिमको बनाउन लगायो भनेदेखि त्यो चाहिँ अचम्मै लाग्छ, एकदमै विडम्बनापूर्ण छ कि अब त्यो जस्ता पाताको टहरा बनाएर बस्न लगायो। अब जाडोमा चिसो हुन्छ, गर्मीमा तातो हुन्छ, मान्छेहरू 90% मान्छेहरू बस्न सकेका छैनन् र त्यही पुरानो चर्किएको भत्किएको घरमै अथवा छुट्टै चाहिँ पाल टाँगेर बसेका छन्। किनभने अब गर्मीमा त्यो जस्ता पाताको घरभित्र बस्न त सक्ने सम्भावनै हुँदैन, त्यहाँ त्यसरी बिचल्ली भइरहेको छ। अब दोस्रो किस्ता कसैले पनि पाएको छैनन्। पहिलो किस्ता पाए 25,000, त्यसबाट त्यही जस्ता पाताको टहरो बनाए, बस्न हुने भएन, त्यस कारण चाहिँ बिचल्ली छ जाजरकोटमा।
तपाईँ आफै अब यो विपद व्यवस्थापनको क्षेत्रमा काम गर्नुभएको छ, सरकारी स्तरबाट पनि काम गर्नुभयो, कस्तो थियो त्यो बेलामा चाहिँ?
त्यही त त्यो बेला र अहिलेमा केही फरक भएन। त्यो बेलामा त अब के भनेदेखि त्यो बेलामा हामीसित अब टेक्नोलोजीको पनि कमी थियो, अब जनशक्तिको पनि कमी हुनसक्छ, अब बजेटको पनि आइरहेको छ अब अहिले होइन।
अब अहिले त टेक्नोलोजी अझ राम्रो आइरहेको होला।
अहिले धेरै कुराहरू थाहा भइसक्यो नि। अब पूर्व तयारी भनेको के हो, कसरी गर्ने, कहाँ के भन्ने धेरै हामीलाई नलेज भइसक्यो होइन, सरकारी गैर सरकारी क्षेत्रमा। तर त्यो नलेज के भयो भनेदेखि चाहिँ सेन्ट्रलाइज भयो कि भन्नाले अब जुन निकाय व्यक्तिसित नलेज छ उसँगै सीमित भयो, त्यसलाई खास त्यो विपद जोखिमयुक्त ठाउँहरूमा लगेर फिजिकल्ली त्यसलाई लागू गर्न, त्यसलाई प्रभावकारी ढङ्गले अप्लाई गर्न चाहिँ सकिएन। अघि नै मैले भने जस्तो कि प्रोफेसर पोखरेलको अनुसन्धानमा आधारित जुन त्यो पोखरीहरू बनाउने, अब चेक ड्यामहरू बनाउने, अनि त्यसपछि पहिरो रोकथामको धेरै टेक्नोलोजीहरू डेभलप गर्नुभएको छ उहाँले। र भुइँचालोका लागि चाहिँ त्यही मैले ड्याम्पिङ टेक्नोलोजी भने, एनिमल बिहेभियर स्टडी गर्ने भने उ गरेँ, त्यो व्याख्या गर्नलाई धेरै समय लाग्छ होइन। त्यस्ता कुराहरू प्रस्तुत भएका छन् र हामीले अब उहाँ हामी गएर सम्बन्धित निकायमै प्रस्तुत पनि गऱ्यौँ धेरै पटक, तर के भने त्यसको सुनवाई भएन। र आगलागीबाट पनि धेरै क्षति भयो यो वर्ष पनि, विगतको वर्षहरूमा पनि होइन। र त्यो आगलागीमा पनि के भने एकदम सिम्पल टेक्नोलोजी डेभलप भएको छ, त्यो खरकै छानालाई पनि आगो नलाउने बनाउन सकिन्छ भनेर त्यो टेक्नोलोजी डेभलप भएको छ। 5-7 ठाउँमा गएर हामीले त्यो प्रस्तुत पनि गऱ्यौँ, तर त्यो के भने लागू हुँदैन, किनभने स्थानीय सरकारले त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्ने हो, लागू गर्नुपर्ने हो, उनीहरूले त्यसलाई प्रचार प्रसार गर्नुपर्ने त्यहाँको स्थानीय व्यक्तिहरूलाई, किनभने अनुसन्धान गर्नेहरूले त गएर हरेक व्यक्ति व्यक्ति घर घरमा त त्यो भन्न सम्भव हुँदैन।
भनेको सङ्घ, केन्द्र र हाम्रो यो प्रदेश सरकार जुन छ, यी तीन तह बिचमा समन्वय नहुँदाखेरि पनि यस्ता समस्याहरू आइरहेका हुन् त?
त्यो समन्वयको समस्या त छँदैछ होइन, आपसमै पनि अब केन्द्र प्रदेश र जिल्ला स्थानीय तहमा नहुन त छँदैछ, केन्द्र केन्द्रमै प्रदेश प्रदेशमै पनि छैन, एउटा प्रदेशको अर्को प्रदेशसित, केन्द्रमा पनि एउटा मन्त्रालय एउटा विभागको अर्कोसित, किनभने विपद व्यवस्थापनसित त कैयौँ मन्त्रालय विभागहरू सम्बन्धित हुन्छन् होइन। गृह मन्त्रालय मात्रै नभएर कृषि हुन्छ, जलस्रोत हुन्छ, सिँचाइ हुन्छ, खानेपानी हुन्छ, सडक हुन्छ, अब कैयौँ मन्त्रालय विभागहरू छन् होइन, 20, 22, 25वटा छन्, सबैको समन्वय हुन पनि सबैले एक्लै एक्लै काम गरिरहेका छन्, एक्लै एक्लै एकल रूपमा काम गरिरहेका छन् र पर्याप्त जनसाधन, जनशक्ति र बजेट पनि यसको लागि छुट्याइएको छैन। अब अरू अनावश्यक कामहरूमा बजेटहरू आवश्यकताभन्दा बढी राखिएको हुन्छ, यसमा राखिएको छैन। र यो विपद व्यवस्थापनको काम यदि प्रभावकारी ढङ्गले गर्ने हो, पूर्व तयारीलाई जोड दिने हो भनेदेखि त के भने एउटा शक्तिशाली निकाय खडा गर्नुपर्छ, संवैधानिक नै हुनुपर्छ त्यो होइन, ताकि उसले अब सबै मन्त्रालय विभाग सबैलाई चाहिँ निर्देशन दिन सक्छ। अहिलेको त्यो एनडिआरआरएमएले त दिन सक्दैन, किनभने ऊ भनेको त अब संवैधानिक निकायभन्दा मन्त्रालयहरूको सरह भनेको छ भन्नलाई, तर के भने उसले दिएको आदेश निर्देश सबैले मान्छन् भन्ने छैन। त्यस कारण चाहिँ एउटा शक्तिशाली निकाय खडा गर्नुपर्छ। त्यो अब जस्तै भनौँ न लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेपछि यस्तै कुनै किसिमको आयोग अथवा त्यस्तै त्यो सरहको भनौँ न, ताकि उसले चाहिँ अब सबै निकायहरू परिचालन गर्न सकोस् र सबैलाई चाहिँ उसले चाहिँ समन्वय गर्न सकोस् र उसले दिएको निर्देशन आदेशहरू चाहिँ बाध्यकारी हुन पर्यो। त्यस्तो भयो भने हुन्छ, नत्र भनेदेखि अहिलेको चाहिँ अप्रोच हाम्रो भनेको के भने रियाक्टिभ, उही तुरुन्त अब केही क्षति भयो भनेदेखि चाहिँ सरकारी निकाय, गैर सरकारी निकायहरू दौडेर जाने अनि तत्कालीन नाम मात्रको राहत सहयोग दिने अनि 2-4 दिन 5-7 दिन 6-7 दिनपछि अनि बिर्सिने त्यस्तो किसिमको छ। त्यसले गर्दाखेरि यो क्षति न्यूनीकरण हुन सकेको छैन, क्षति चाहिँ अब बढ्दो मात्रामा छ।
अब यो मनसुन जन्य जुन विपद मनसुन सुरु भइसकेको छ, मनसुनबाट पर्ने विपद अब आउने क्रम पनि छ, सुरु पनि भयो, हिजो नै धेरै क्षति भइसकेको छ देशका विभिन्न ठाउँहरूमा। अब यस्तो अवस्थामा सरकारले वास्ता नगरिरहँदा नागरिकहरू कसरी सचेत हुने त?
नागरिकहरू सचेत हुनलाई त अब त्यही हो, कतिपयलाई अब थाहा हुनसक्छ, कतिपयलाई नहुन सक्छ। अब भाग्यवादी सोच छ कतिको होइन। अब यो बाढी पहिरो भुइँचालो भनेको हुरी बतास आगलागी चट्याङ भनेको
कतिपय नागरिकहरू त जोखिमयुक्त क्षेत्रमै बसोबास गरिरहनु भएको छ।
बसेका छन्। अब यसमा कारण के छ भने एक त अब थाहा नभएको मान्छेहरू पनि हुन्छन्, भाग्यवादी सोच भएका, मैले भनिहालेँ नि। अब यो बाढी पहिरो हुरी बतास चट्याङ आगलागी भुइँचालो भनेको यो दैवको लीला हो, यो हुन्छ, टारेर टर्दैन, अब मेरो भाग्य ग्रह बलियो छ भने केही हुँदैन भनेर त्यसरी ढुक्क भएर बस्नेहरू पनि एक थरी हुन्छन्। अर्का थरी अब जोखिम छ, थाहा छ होइन, कुनै पनि बेला बाढी पहिरोले चाहिँ दुःख दिन सक्छ भने, तर किन उनीहरूसित विकल्प हुँदैन र सरकारले उनीहरूलाई हेरिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि अब उनीहरू जोखिमयुक्त ठाउँमा भएर पनि उनीहरूलाई अब त्रासमा बाँचिराखेका छन्। अब जस्तै नदीको किनारमा बस्नेहरू, अब त्यो भिरालो ठाउँमा बस्नेहरू, अथवा पहिरो के अरे भुइँचालोले चिरा पारेको ठाउँको नजिकमा घर भएर बस्नेहरू, अघि नै भने नि भुइँचालोले अब जाजरकोट बझाङतिर डाँडाहरूमा चिरा चिरा पारेको छ, त्यहाँ पानी पसेन निश्चित रूपमा पहिरो जान्छ। त्यस्ता ठाउँमा घर बस्तीहरू पनि छन् र उनीहरूलाई अब त्रास छ, डर छ, तर किनभने विकल्प चाहियो नि त, उनीहरूलाई सरकारले लगेर सुरक्षित ठाउँमा राखेको हुनु पर्यो अथवा ती चिराहरू पुरिदिएको भएदेखि हुन्थ्यो। त्यो त्यस्तो किसिमको अवस्था छ हाम्रो।
अब 2 महिना अगाडि मात्रै पनि सरकारले अब यस वर्षको यो मनसुन जन्य क्षतिबाट झन्डै 18 लाख जति मानिसहरू अब प्रभावित हुन सक्छन् भनेर तथ्याङ्क निकालेको छ। सरकार तथ्याङ्क निकाल्छ तर पूर्व तयारी भने केही गर्दैन।
छ।
यसले गर्दा नागरिकहरू त झन् समस्यामा पर्ने भयो नि।
विडम्बना दुर्भाग्य नै त्यही हो, लिप सर्भिस भनिन्छ नि यसलाई, ओठे सेवा चाहिँ गर्ने, मुखले चाहिँ सेवा गर्ने, कामले चाहिँ नगर्ने। त्यही भने नि अब त्यो जाजरकोटमा भुइँचालो गएको यतिका जाजरकोट, अरू रुकुम, सल्यान धेरै जिल्लाहरू छन् त्यहाँ प्रभावित, 6-7वटा जिल्ला छन्। अब पहिलो किस्ता दिएर चुप लाएर बसेको सरकार। त्यसमाथि अर्को कुरा त के भने त्यो 50,000 भनेको त नगर्ने, 50,000मा घर त बन्दैन, 5-7 लाख त लाग्छ सानोतिनो घर बनाउन पनि।
कतिपय त आफै बनाएर बसिरहनु भएको छ।
सक्नेले आफै बनाएर बसेका छन्, नसक्ने अब बाध्य भएर मैले भने नि अब त्यो टहरामा, त्यो टिनको टहरामा 5-7% मात्रै मान्छे बस्या होला नि, किनभने उनीहरू त उनीहरूको घर पूर्णतया भत्क्यो
यो बर्खाको बेला चाहिँ पानी परिरहेको छ।
छ। अब सर्पको किरा फटाङ्ग्राको पनि अब डर हुन्छ होइन त्यस्तो छाप्रोमा बस्दाखेरि। अब विकल्प नभएपछि घर आफ्नो पूर्णतया भत्किया छ, अब नयाँ घर बनाउने क्षमता छैन, सरकारले सहयोग गर्दैन भनेपछि जोखिम मोलेर बसिरहेका छन्। त्यहाँ अब यो सरकारको चाहिँ नीति नै कमजोर छ, ठिक छैन कि। मैले सुरुमै भने नि यो विपद व्यवस्थापनलाई प्राथमिकतामा नराखुन्जेल, एउटा शक्तिशाली निकाय खडा नगरुन्जेल यस्तो भइ नै रहन्छ, यो निरन्तर भइरहन्छ। र अब सरकारले एउटा कानले सुन्ने, अर्को कानले चाहिँ उडाउने काम, उड्ने काम गरिरहेको।
जुन यो प्राधिकरण बनाएको छ यो किन सक्रिय हुन सकेन त?
त्यो मैले अघि नै भनिहालेँ नि, प्राधिकरण के भने एक त केन्द्रमा मात्रै छ, अर्को कुरो के भने अब हामीले भने जस्तो शक्तिशाली निकाय हुन सकेन। अब त्यहाँ सचिव स्तरको कार्यकारी प्रमुख चाहिँ हुनुहुन्छ होइन, तर के भने उहाँले अब आदेश निर्देश दिएको विभिन्न मन्त्रालय विभागहरूले बाध्यकारी रूपमा लिन सक्दैनन्। र अब त्यहाँ के भने कर्मचारीहरू गृह मन्त्रालयबाट र अरू मन्त्रालय विभागबाट गएका हुन्छन् होइन, उनीहरूको लोयाल्टी चाहिँ अब आफ्नै मन्त्रालय विभागमा हुन्छ, त्यहाँको कार्यकारी प्रमुखप्रति हुन त हुन्छ होइन, तर के भने कार्यकारी प्रमुखलाई उहाँहरूको चाहिँ अब जस्तै कार्य सम्पादन मूल्याङ्कन भर्ने, उहाँहरूको वृत्ति विकासमा यताउति उहाँको खासै हात नआउने भएको हुनाले पनि त्यति प्रभावकारी हुन सकेको छैन कि जस्तो देखिएको छ। र अर्को कुरो, मूल कुरो त के भने त्यहाँ जनशक्ति नै जम्मा 45-50 जना हुनुहुन्छ होइन, उहाँहरूले कति काम गर्ने यतिका 77 जिल्लामा होइन, विभिन्न किसिमका विपदहरू भइरहेका छन्। पहिलेकै किसिमले अब विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले नै विपद व्यवस्थापनको काम गरिरहेका छन् र त्यो एनडिआरआरएमए भएको नभएको उहाँहरूले चाहिँ खासै अन्तर महसुस गर्नुभएको छैन। किनभने अब प्रमुख जिल्ला अधिकारीहरूसित हामीले बेला बेलामा गएर भेट्दाखेरि कुरा गर्दाखेरि के छ त एनडिआरआरएमएले सित तपाईँहरूको सम्बन्ध के कस्तो छ, उहाँहरूको के उ छ भन्दा उहाँ एनडिआरआरएमए खडा भएको नभएकोले हामीलाई केही अन्तर भएको छैन, उही पुरानै किसिमले हामीले काम गरिरहेको छौँ भन्नुभएको छ र त्यही किसिमले काम पनि भइरहेको छ। र विगतको वर्षहरूको र अब अहिलेको र पछि पनि हेर्नुहोस् के भने उहाँहरूले नै जसरी नै उही पुरातन किसिमकै कामहरू भइरहेको छ, नयाँ किसिमको परिवर्तन सोच आउन सकेको छैन।
अब तपाईँहरू निजी क्षेत्रबाट पनि अहिले अध्ययन अनुसन्धानहरू गरिरहनु भएको छ, यहाँले भन्नुभयो विभिन्न प्रतिवेदनहरू निकालेका छन्, अध्ययनहरू निकालेका छन्। ती तपाईँहरूले निकालेका अध्ययन प्रतिवेदनहरू, निजी संस्थाहरूले देखाएका सम्भावनाहरू, जोखिमहरू, त्यो चाहिँ सरकारले हेर्दैन, सुन्दैन?
अब त्यही त अहिले वर्तमान परिस्थिति हेर्दाखेरि त्यही त अघि मैले भने नि, एउटा कानले सुन्ने अर्को कानले चाहिँ उडाउने काम भइरहेको छ।
उनीहरूलाई समन्वय गर्नुपर्ने हो नि।
अब अघिल्तिर पढ्दाखेरि अब त्यो प्रतिवेदनहरू पेस गर्दाखेरि उहाँहरूले लिनुहुन्छ, अब कोहीले पढ्नुहुन्छ होला, कोहीले पढ्नुहुन्न होला होइन। पढेर पनि अब त्यो स्थलगत रूपमा त्यो कार्यान्वयन नभएपछि त्यसको के अर्थ रहेर। र विपद व्यवस्थापनको क्षेत्रमा वास्तवमा किन सरकारी गैर सरकारी क्षेत्रबाट, खास गरेर आइएनजिओ सेक्टरबाट होइन, इन्टरनेसनल अर्गनाइजेसनहरूबाट धेरै पैसा आएको छ र ती पैसाहरू त्यो जुन फन्ड आउँछ त्यो फन्डको उचित समुचित उपयोग हुन सकेको छैन। सभा सम्मेलन सेमिनारहरूमा, फाइभ स्टार होटलहरूमा मिटिङहरू गरेर लाखौँ लाख उडाउँछन् होइन। त्यस्ता मिटिङमा अब पार्टिसिपेट गर्नेहरूको लागि जुन खर्च हुन्छ, एउटा मिटिङमै 5 लाखदेखि लिएर 10-15 लाखसम्म 20 लाखै पनि खर्च हुनसक्छ त्यो मान्छेहरूको सहभागिता हेरिकन। त्यो उसमा लगेर त्यो जोखिमयुक्त ठाउँमा लगेर बरु चाहिँ जो चाहिँ विपन्न वर्गहरू छन् उनीहरूलाई बरु क्यास दिए हुने, बाँडिदिए हुने, यहाँ फाइभ स्टारमा खर्च गरेर त्यो पैसा उडाउनुको कुनै अर्थ देख्दिनँ। र त्यसरी धेरै पैसा खर्च भएको छ र रिपोर्टहरू पनि एकै किसिमका रिपोर्टहरू धेरै तयार भएका छन् विभिन्न निकायहरूबाट, सरकारी र गैर सरकारी क्षेत्रबाट। भन्नाले अब जति डिस्ट्रिक्ट डिजास्टर रेस्पोन्स प्लान भनेर होइन, रिस्क रिडक्सन प्लान भनेर 77 जिल्लामा बनाइएको छ र सरकारी गैर सरकारी क्षेत्रकाले बनाएका छन्। अब डुप्लिकेट भइरहेको छ, एउटै प्लान दुई तिन किसिमले बनाएको छ र त्यसलाई फेरि लागू गरिएको छैन। त्यो प्लानमा लेखेको कुरो एक्सन प्लान जुन बनाइएको हुन्छ त्यो बाढी पहिरो, हुरी बतास, आग लागि यो रोकथाम गर्नलाई यस्तो यस्तो गर्ने भन्ने प्लानमा चाहिँ हुन्छ, तर वास्तविक उसमा फिल्डमा त्यो काम हुन सकेको छैन।
अब यो गैर सरकारी, यहाँले पनि भन्नुभयो गैर सरकारी संस्थाहरू पनि अब बजेट खनाइरहेका हुन्छन् तर प्रभावकारिता देखिएको छैन। सरकारले त गरेन गरेन, अब गैर सरकारी संस्थाहरूबाट पनि नहुँदाखेरि तिनीहरूको अनुगमन चाहिँ कसले गर्छ त?
त्यो त सरकारले नै गर्ने हो, सरकारले नै गर्ने हो। र अब त्यही सरकारले उनीहरूलाई कडी कडाउ गर्न नसकेको हुनाले, राम्ररी अनुगमन गर्न नसकेको हुनाले उनीहरूले सजिलो काम गर्छन्। अब त फिल्डमा गएर त्यो हार्डवेयरको काम, अब घर बनाउने, कुलो बनाउने, बाँध बनाउने काम त गाह्रो काम भयो, अप्ठ्यारो काम भयो होइन। अब फाइभ स्टारमा बसेर सभा सम्मेलन सेमिनार गर्नलाई त सजिलो भयो नि त, पैसा खर्च उनीहरूले खर्च देखाउनु छ, प्रगति प्रतिवेदन पेस गर्नु छ आफ्नो सम्बन्धित उसमा निकायमा भनेदेखि उनीहरूले सजिलो बाटो अप्नाउनु त स्वाभाविकै हो नि। त्यस्तै अब बाढी पहिरो भुइँचालो गएको बेलामा पनि जो पनि सजिलो, खास गरेर अब यो आइएनजिओ सेक्टरहरू सजिलो सजिलो ठाउँमा जान्छन्, गाडी जाने ठाउँमा, प्लेन जाने ठाउँमा हिँडेर 4-5 दिन हिँडेर जानु पऱ्यो भने कोही पनि जाँदैन। सरकार गए पनि केही दिनपछि गयो भनेर अब कैयौँ त्यस्ता घटनाहरू कैयौँ छन् यो विपदको बेलामा। र दुर्गम ठाउँमा चाहिँ राहत उद्धारको काम पनि समयमा भएन भन्ने पनि एउटा गुनासो आइरहेको छ बेला बेलामा।
अब यस्तै यो प्राकृतिक विपदबाट बच्नको लागि नागरिकको दायित्व र सरकारको दायित्व के हुन्छ? यसमा अल्पकालीन, दीर्घकालीन र मध्यकालीन जुन दायित्वहरू हुन्छन्, के के कस्ता कस्ता खालका दायित्वहरू हुन्छन् खास?
अब दायित्व त मूल कुरो त के भनेदेखि अब विभिन्न जोखिमहरूलाई मध्यनजर गरेर ध्यानमा राखेर यो हेजार्ड म्याप होइन, जोखिम नक्साङ्कन गर्नु पर्यो होइन। बाढी पहिरो, हुरी बतास, आग लागि, अब भुइँचालोको कहाँ कहाँ कस्तो किसिमको जोखिम छ र त्यो जोखिमलाई न्यूनीकरणलाई के गर्नुपर्ने हो, त्यस्ता किसिमका प्लानहरू त धेरै बनिसके, फेरि पनि त्यस्तो त्यसलाई पुनर्लेखन गरेर होइन, रिभाइज गरेर अनि त्यो अनुसार गर्नुपर्छ। र विभिन्न यो विपद व्यवस्थापनसित सम्बन्धित निकायहरू, मन्त्रालय विभागहरू जे जति छन् उनीहरूले समन्वयकृत ढङ्गले एकीकृत भएर होइन आपसी उसमा अब बैठकहरू त हुन्छन्, नहुने होइन, तर के भनेदेखि चाहिँ उनीहरूलाई स्पेसिफिकली काम तोकेरै होइन, उनीहरूको दायित्व के हो तोकेर त्यो नगरेमा भन्ने किसिमको होइन, अब रिवार्ड एन्ड पनिसमेन्टको प्रोभिजन गर्नुपर्छ, नत्र भनेदेखि उयो अब कुराको खेती मात्रै हुन्छ, कामको खेती चाहिँ हुँदैन। समस्या त्यही नै छ अहिलेको हाम्रो।
अब हामी अन्त अन्तमा आएका छौँ। अन्तमा यस्ता खालका प्राकृतिक विपत्तिहरूबाट बच्नका लागि सरकारको भूमिका चाहिँ के के हुनुपर्छ र यो काम चाहिँ सरकारले गर्नैपर्छ भन्ने खालका के के छन् म्यान्डेटरीहरू?
अब एक नम्बरमा त त्यही हो, सरकारले यो विपद व्यवस्थापनको कामलाई महत्त्वपूर्ण मानेर यसलाई प्राथमिकतामा राख्नु पर्यो। र अघि नै मैले भने जस्तो एउटा संवैधानिक स्तरको एउटा शक्तिशाली निकाय खडा गर्नु पर्यो ताकि उसले सबैलाई आदेश निर्देश गर्न सकोस्। र अब केन्द्रमा मात्रै होइन, अब प्रदेशमा पनि, जिल्लामा पनि, स्थानीय स्तरमा पनि त्यसका हाँगाबिगाहरू होइन हुन पर्यो, उसका अब कार्यालयहरू भनौँ न हुन पर्यो। र अब मुख्य कुरा अर्को के भने अब त्यो कुरो अघि आएन होइन, अब यो डुबानको समस्या छ क्या तराईमा खास गरेर। अब अहिले समय छैन, नत्र यहाँ मसित भारतले कहाँ कहाँ के के गर्यो भन्ने कुरो मसित यहाँ लिस्ट नै छ होइन। विभिन्न ठाउँमा चाहिँ उसले बाटो बनाएर, सडक बनाएर, बाँधहरू बनाएर हाम्रो नदीको प्राकृतिक प्रकोप के अरे नदीको प्राकृतिक बहावलाई चाहिँ रोकेर के भनेदेखि त्यहाँको चाहिँ बस्तीहरूलाई डुबानमा पारेको छ हरेक वर्ष। र अब त्यो निजी स्तरबाट, त्यहाँको स्थानीय स्तरबाट कहिलेकाहीँ रिटालिएसन हुन्छ, उनीहरूले गएर बाँध भत्काउने, त्यहाँ अब विवाद गर्ने उ गर्ने काम त हुन्छ। तर सरकार चाहिँ चुप लाएर बसेको छ, भारत सरकारसित अडान लिएर यसमा कुरा गर्न सकेको छैन। किनभने अन्तर्राष्ट्रिय कानुन अनुसार 8 किलोमिटर क्षेत्रसम्म होइन, त्यो जुन चाहिँ दुई देशको बिचको सीमारेखाको 8 किलोमिटरसम्म सम्बन्धित देशको स्वीकृति नलिई केही बनाउन पाइन्न भन्ने छ होइन, त्यो बाध्यकारी कानुन हो। तर त्यसको पालना भएको छैन। भारतले धमाधम सडकहरू, बाँधहरू विभिन्न ठाउँमा बनाएको छ र त्यसले गर्दाखेरि तराईका धेरै क्षेत्रहरू, गाउँहरू र अब रौतहट जस्ता सहरहरू पनि होइन, रौतहटको सदरमुकाम छ नि के र गौर जस्ता सहरहरू पनि, अब विराटनगर पनि डुबानमा पऱ्यो, त्यो त बाँधले होइन होला, अब त्यहाँको त्यो जलमग्न भएर होइन, काठमाडौँ पनि कहिलेकाहीँ जलमग्न हुन्छ, भक्तपुरमा पनि त्यो हनुमन्ते नदीलाई इन्क्रोच गरेको हुनाले त्यहाँ पनि डुबान हुन्छ बेला बेलामा होइन।
गौर जलमग्न भएर।
तर किन यो बोर्डर क्षेत्रको चाहिँ यो गम्भीर समस्या, यसमा सरकारले भारत सरकारसित कूटनीतिक स्तरमै कुरा गरेर त्यो समाधान गर्न आवश्यक देखिएको छ।
हुन्छ, यहाँको समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो विपद विज्ञ डाक्टर मिन पौडेल क्षेत्री हुनुहुन्थ्यो। आज हामीले मनसुन सुरु भएसँगै आइलाग्ने विभिन्न प्राकृतिक विपत्तिहरूबाट कसरी बच्ने र सरकारको पूर्व तयारी के छ लगायतका विषयमा कुराकानी गर्यौँ।